This program is powered by
Mega Bank Nepal Limited.
दर्शकबिन नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज छठ पर्वको मुख्य दिन। मुख्यतः काठमाडौँ सहित देशका विभिन्न स्थानमा छठ पर्व विशेष रौनकताका साथ मनाइँदैछ र आजभोलि त छठ केवल नेपालमा मात्र सीमित छैन। जहाँ जहाँ छठ पर्वसँग जोडिएका मानिसहरू हुन्, जहाँ जहाँ उनीहरू पुगेका छन्, विश्वका हरेक ठाउँमा छठ पर्वको आज विशेष उल्लास छ। यो छठ पर्व वास्तवमा के हो, यो किन मनाउने र छठ पर्व मनाएपछि के प्राप्त हुन्छ, आज हामी यो विषयमा छलफल गर्न गएका छौँ र यसको निम्ति सांस्कृतिक कर्मी सपना श्रीवास्ताव हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
अब आज छठको मुख्य दिन, यो अस्ताउँदो सूर्यलाई अर्घ दिएर आज मनाउने गरिन्छ होइन?
हजुर हजुर हजुर
सबैभन्दा पहिला यो छठी माताको एउटा आराधना सम्बन्धी एउटा गीत सुनौ, त्यसपछि कुरा गरौँला।
हजुर। हस्। सुनली अरजिया हमार हे छठी मैया, सुनली अरजिया हमार, सुनली अरजिया हमार हे छठी मैया, सुनली अरजिया हमार। दोनों पहर हम जल थल शैली, चारों प्रहर हम जल थल शैली, शैली चरण वा तोहार हे छठी मैया, अर्घ करो कृपा भन्दा पनि हुन्छ, यसरी गरौँ।
यो के, यसको अर्थ चाहिँ
अब कस्तो भन्दाखेरि मैले चाहिँ अब एकदम आस्थासँग मैले चाहिँ अब हजुरको पूजा गरेको छु, जलथल सबैलाई साक्षी राखेर पूजा गरेको छु होइन। अनि मेरो जुन प्रार्थना चाहिँ त्यो स्वीकार गरिदिनुहोस् भनेर मेरो अरज जुन हुन्छ नि आफूले मानेको त्यो चाहिँ पुरा गरिदिनुहोस् भन्ने छठी मातासँग एउटा रिक्वेस्ट जस्तै भनौँ न।
यो छठ भनेको के हो, छठी माता भनेको के हो, यसको पूजा किन गरिन्छ?
हजुर, अब छठी माता चाहिँ अब हाम्रो हिन्दू शास्त्र अनुसार चाहिँ उहाँ चाहिँ सूर्य भगवानको बहिनी हुनुहुन्छ है। अब छठी माताको अब किंवदन्ती अनुसार त विभिन्न चिजहरू छ, जस्तै अब भनौँ न अब हाम्रो गरुड पुराण अनुसार चाहिँ अब यो पाण्डवहरूले पनि जब यो चार वर्ष अब भनौँ न 4 वर्ष वनवास र 1 वर्ष जुन गुप्तवास बस्दाखेरि पनि कुन्ती, 5 पाण्डव, द्रौपदी उहाँहरूले पनि अब छठ को पूजा गरेको भन्ने किंवदन्ती अनुसार छ। त्यस्तै गरेर सूर्यपुत्र कर्ण हुनुहुन्छ, उहाँले पनि अब पानीमा डुबेर सूर्यको उपासना गर्ने भनेर सुनिन्छ। इभन एउटा प्रियव्रत र मालिनी भन्ने एकजना राजा रानी हुनुहुन्थ्यो भनौँ न, उहाँहरूको चाहिँ सन्तान प्राप्ति नहुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ महर्षि कश्यपद्वारा चाहिँ अब यो पुत्र प्राप्तिको लागि चाहिँ यज्ञ गराउनु भयो है। अनि त्यसरी गराउँदाखेरि चाहिँ पछि के भयो भन्दाखेरि सन्तान त जन्मियो, तर त्यो मृत सन्तान जन्मिँदाखेरि उहाँ एकदमै दुखी हुनुभयो। र त्यसपछि उनले फेरि अब उहाँलाई त भनौँ न अब आत्महत्या नै गरौँ जस्तो पनि यो किंवदन्ती अनुसार हो, यसको कुनै पुष्टि छैन भनौँ न। अनि आत्महत्या नै गरौँ कि जस्तो पनि उहाँलाई त्यस्तो पनि लाग्यो, जब सन्तान अब मृत बल्ल बल्ल भएको त्यो पनि सन्तान मृत जन्मिँदाखेरि पछि फेरि अब आकाशमा अब भनौँ न छठी माताले चाहिँ दर्शन दिएर चाहिँ तिमीहरू चाहिँ अब कार्तिक शुक्ल पक्षको दिन चाहिँ होइन षष्ठीको दिन चाहिँ मेरो एकदम राम्ररी एकदम श्रद्धापूर्वक पूजा अर्चना गर्नु भनेर उहाँले भनिसकेपछि पछि उहाँले गर्दाखेरि उहाँलाई सन्तान प्राप्ति भएको किंवदन्ती एउटा त्यो पनि छ। यही भनेर निश्चित चाहिँ छैन।
मनोकांक्षाहरू पुरा हुने भयो, तीमध्ये सन्तान प्राप्तिसँग पनि यो कुरा जोडियो।
एकदम एकदम मनोका एकदम एकदम सन्तान प्राप्ति भयो, विभिन्न रोगहरूबाट मुक्ति भयो है, परिवारको सुख शान्ति समृद्धि, जुन अब भनौँ न मान्छेसँग के चिज कमी छ त्योसँग रिलेटेड जस्तै अब माग्यो भने छठी माताले चाहिँ पुरा गर्नुहुन्छ भन्ने जनविश्वास छ भन्दा पनि भयो।
छठी माता भनेको सूर्यको पत्नी,
होइन, सरी, बहिनी, हजुर
बहिनी, ए छठी माता भनेको सूर्यको बहिनी।
बहिनी, हजुर हजुर
तर हामी चाहिँ सूर्यको उपासना गर्ने भयौँ, सूर्यको अब उदाउँदो सूर्यलाई नै अर्घ दिने भयौँ, अस्ताउँदो सूर्यलाई नै हामी अर्घ दिने भयौँ, अनि बहिनीको गर्नुपर्ने होइन र उपासना?
हजुर, अस्ताउँदोलाई नै, हजुर हजुर। अब यस्तो भयो क्या, जस्तै अब सूर्य भगवानको प्यारी बहिनी नि त, उहाँको उपासना गर्दाखेरि सूर्य भगवान चाहिँ खुसी हुनुहुन्छ भन्ने पनि जनविश्वास छ।
ए
अब दाइलाई रिझाउनलाई बहिनीलाई अलिकति उ गरेको भन्दा पनि भयो, तर उहाँको पनि आफ्नै महत्त्व छ, छठी माताको पनि आफ्नै महत्त्व छ। यसरी चाहिँ उहाँको चाहिँ बहिनी हो।
यो छठका तीनवटा चरण भए है, जस्तो अब पहिलो दिन अब नहाए खाए भन्ने रहेछ,
चारवटा भन्दा पनि भयो, खासमा पाँचवटा हो। त सबभन्दा सुरुको दिन चाहिँ अब ननभेजहरू खाइँदैन, त्यसलाई यस्तो पर्व नै भनेर भन्दैन होइन। अब यो जुन चौथीको दिन भनौँ न, चतुर्थीको दिन, यो कार्तिक शुक्ल चतुर्थी दिनको दिन चाहिँ यो नहाए खाए भन्छ पहिलो दिन, त्यसलाई पहिलो दिन मानिन्छ।
त्यो पहिलो दिन भयो।
अब त्यसमा चाहिँ अब भनौँ न बिहान सबै महिलाहरूले जुन व्रतालु महिलाहरूले नुहाउने होइन, त्यसपछि आफ्नो नङहरू काट्ने, सरसफाइमा घरको सरसफाइ गर्ने, या जुन खुट्टामा हाम्रो अल्ता भन्छ होइन, त्यो रातो रङ हुन्छ त्यो लाउने। यो चाहिँ एकदम शुद्ध आहार। अनि त्यो बेला चाहिँ अब ननभेज पनि खाइँदैन, इभन लसुन प्याज पनि खाइँदैन।
ए
सकभर त्यो सात्विक भोजन गरिन्छ, लसुन प्याज पनि सकभरी बारिन्छ। यसमा चाहिँ एकदम निष्ठापूर्वक गरिन्छ। यसलाई एकदम गाह्रो व्रत पनि भनिन्छ भनौँ न, एकदम कठोर व्रत हो यो। 36 घन्टाको व्रत हुन्छ यो।
त्यो दिन पनि उपासनाको बेलामा कुनै त्यस्तो आराधनाहरू गीतहरू छन् नि होइन? नहाए खाएको दिन।
नहाए खाएको चाहिँ अब एक्ज्याक्ट अब खर्नाको चाहिँ म भन्न सक्छु भनौँ न।
ए दोस्रो दिन खरनाको, पहिलो दिन चाहिँ नहाए खाए भयो, त्यो दिन चाहिँ अब त्यसै एकदम शुद्ध आहार विहार गर्ने, अनि दोस्रो दिन चाहिँ खरना भन्यो।
दोस्रो दिन हजुर नहाए खाए भयो हजुर। हजुर हजुर।
खरना भने चाहिँ के हो?
खर्ना खर्ना भनेको चाहिँ यो दोस्रो दिन भयो। यो दिनमा चाहिँ के गरिन्छ भन्दाखेरि दिनभरि अब व्रत बसिन्छ, निर्जलै व्रत बसिन्छ यसमा पनि है।
ए पहिलो दिन पनि व्रत के पहिलो दिन खाने?
अनि होइन, पहिलो दिन खाने, शाकाहारी खाने, शुद्ध खाने, दोस्रो दिन चाहिँ व्रत बसिन्छ।
पहिलो दिन खाने, दोस्रो दिन व्रत बस्ने।
अनि बेलुका चाहिँ राति भनौँ न अब चन्द्र उदयपछि भन्दा पनि भयो, त्यो बेलामा चाहिँ अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि अब खिर बनाएर खान्छौँ। खिर होइन, त्यसमा चाहिँ चिनी प्रयोग हुँदैन, आफू पनि खाने, घरमा प्रसाद पनि त्यही दिनभरि उपवास बसियो हजुर।
चन्द्रमालाई पनि चढाउने, आफू पनि खाने। दिनभरि उपासना उपवास बसियो, बेलुका चाहिँ चन्द्रमालाई खिर चढाउने, आफू पनि खाने।
त्यो खिरमा चाहिँ फेरि चिनी युज हुँदैन, शुद्ध सक्खर नै, सक्खर युज हुन्छ।
ए चिनी बिनाको खिर।
अब चिनी त अब प्रशोधित हुन्छ नि त, अझ उखुकै परिकार भनौँ न, प्रशोधित नगरिएको सक्खर, अब सक्खर मिठा आफ्नो लोकल भाषामा छ आफ्नो, त्यसरी त्यो चाहिँ प्रयोग गरिन्छ। अनि लौकाको तरकारी पनि प्रयोग गरिन्छ, त्यसैले प्रसादको रूपमा पनि बाँडिन्छ, त्यसरी हुन्छ खरनामा हजुर।
ए खरना भनियो होइन? यो खरनाको ठ्याक्कै शाब्दिक अर्थ के हुन्छ?
अब खिर खाने जस्तो लाग्छ मलाई पनि, यही भन्ने मलाई जानकारी नभएको पनि हुनसक्छ।
ए ठ्याक्कै यही भन्ने भएन। त्यो कस्तो खरनाको दिन चाहिँ कस्तो किसिमको गीतहरू गाइन्छ?
अब खरनामा अब म त्यो पनि यसो गरौँ है, एकचोटि हेर्छु ल।
अवश्य खरनाको दिन पनि अब यो छठको त महत्त्वपूर्ण दिन भयो नि त।
हजुर हजुर हजुर, म सुनाउँछु है त।
हजुर।
केकरे घर से सोने कटोरवा, केकरे घर से दुध। यो चाहिँ कसको घरबाट सुनको कचौरा ल्याउने, कसको घरबाट दुध ल्याउने, त्यसको क्वेसन आन्सर के त्यस्तो टाइपको।
ए ए हजुर हजुर अँ
त्यो खाइन्छ नि त, खिर खाइन्छ होइन। केकरे घर से सोने कटोरवा, केकरे घर से दूध, सोनरवा घर से सोने कटोरवा, अहिरा घर से दूध। जस्तै सुनारको घरबाट चाहिँ सुनको कचौरा ल्याउने, अनि अहिर भनेको चाहिँ पार्टिकुलरली हाम्रो जुन दुध दिने अब हाम्रो कम्युनिटीमा उहाँहरूले दिनुहुन्छ के, उहाँको घरबाट चाहिँ दुध ल्याउने भनेर भनिन्छ कि, यसरी छ है। अनि अर्को केकरा घर से पान के बेरवा, केकरा घर से फूल, केकरा घर से पान के बेरवा, केकरा घर से फूल, बनवरिया घर से पान के बेरवा, मलिया घर से फूल। यो चाहिँ अब बनवरिया घरबाट चाहिँ पानको जुन बिरा हुन्छ नि पान, त्यो चाहिँ ल्याउने, अनि त्यसपछि मालीको घरबाट फूल ल्याउने भनेर यसरी चाहिँ यो गीतहरू अब लोकल सङहरू त धेरै छ।
यो सबै मैथलीमा छ? कस्तो भोजपुरीमा है?
भोजपुरी हो प्रायः, भोजपुरी मैथली, भोजपुरी मैथली अवधिमा पनि केही छ
यो भोजपुरीतिर अब हाम्रो मैथली क्षेत्रमा त खास गरी होइन, यो त बढी जसो छठको त्यहाँ चहल पहल बढी हुने भयो।
एकदम। अब यस्तो छ, अब नेपालको दक्षिण भेगमै भनौँ न, अब हाम्रो तराईमै धेरै छ, तर मेन बाहुल्यता भनेको चाहिँ पूर्वतिर चाहिँ एकदमै धेरै, एकदम भव्यताका साथ मनाइन्छ।
तराईका पूर्वी क्षेत्रमा
मेनली पश्चिममा पनि मनाइन्छ। पश्चिममा चाहिँ कस्तो हुन्छ नि, कम्पेरिटिभली कम्पेयर गर्दाखेरि चाहिँ पूर्वभन्दा पश्चिममा अलिकति कम छ। युजली भाकल गर्नेहरूले, जसको भाकल हुन्छ नि उहाँहरूले मेन रूपमा भनौँ मनाउनुहुन्छ भने पूर्वतिर त लगभग सबैजना हरेक जात जाति हजुर एकदम एकदम हजुर एकदम एकदम।
यो एउटा आस्थाको कुरा नभयो, भाकलहरू पुरा होस् नहोस् तर भाकल पुरा हुन्छ भन्ने एउटा आस्था भयो होइन?
अब कतिजनाले विश्वास छ कि भाकल चाहिँ पुरा हुन्छ, पुरा भइ पनि राखेको छ भने आफ्नो आस्था त हो होइन, पुरा एकदम एकदम
त्यही भएर न यसको चाहिँ महत्त्व बढ्दै गयो, मानिसहरूको त्यसप्रतिको एउटा लगाव पनि बढ्दै गयो।
हजुर हजुर। अब तपाईँलाई भन्नुपर्दाखेरि यो पूजा चाहिँ अब हरेक जात हरेक धर्मका व्यक्तिहरूले गर्छन्। अब यो चाहिँ प्रकृतिवादसँग रिलेटेड छ भन्दा पनि भयो होइन, किनभने यसमा हरेक चिज इको फ्रेन्डली हुन्छ, जुन प्रकृतिमै भएको चिजहरू सबै प्रयोग गरिन्छ यसमा। पूजा सामग्री जस्तो अब भनौँ न हाम्रो जुन बाँसको जुन ढकिया युज गरिन्छ, ढकिया त अब मुजाको बन्छ भनौँ न, बाँसको जुन खाँचाहरू हुन्छ त्यो भनेको सबै प्रकृतिबाट आउने चिजहरू भयो।
जस्तै जस्तै
प्रकृतिमा जे छ त्यो प्रकृतिमा भएको चिजहरू जस्तो विभिन्न प्रकारको फलफुल भयो, तरकारीहरू भयो, हुन्छ नि आफ्नो बारीमा जे छ एकदम एकदम हजुर हजुर।
पुरा नदी किनार तलाउमा यसरी सजाइएको हुन्छ, हेर्दै लोभ लाग्दो हुन्छ होइन?
त्यो इको फ्रेन्डली यो सेन्समा पनि भयो कि अब जुन जलचरहरूलाई पनि आखिर नदी तलाउहरू सफा हुँदाखेरि त इन्भाइरोमेन्ट त सफा हुने भयो नि त होइन।
हो हो हो,
उहाँहरूको अब भनौँ न श्रद्धा आफ्नो ठाउँमा छ, त्यसले इन्भाइरोमेन्टलाई चाहिँ एकदम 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 जलचरहरू खानेकुरा पाउने भयो, त्यो सरसफाइ हुने भयो होइन।
जलचरहरूले पनि खानेकुरा पाउने भए। तर अलि महँगो हुन्छ क्या यो 5 दिनसम्म लामो भयो होइन, अलिकति महँगो हुने, आर्थिक भार पर्ने त्यो किसिमको हुँदैन?
हजुर। अब महँगो भन्नाले मान्छेले आफ्नो गच्छे अनुसार गर्ने हो। हेर्नु, होइन। अब आफ्नो जे छ सक्नेले अब भनौँ न अब पित्तलकै जुन सुपाहरू हुन्छ, जुन डलियाहरू हुन्छ, आफ्नो पित्तलको पनि बनाउन सक्छ। अब हुनेले सुनकै पनि बनाउला, नहुनेले अब माटोको बनाउला, आफ्नो गछ महँगो भन्नाले त्यस्तो महँगो होइन, आफ्नो एकदम।
तर सामूहिक रूपमा पूजाआजा गरिने सबै नदी किनार तलाउमा देखिने, अब उसको चाहिँ यस्तो आएको छ, मैले यस्तो, त्यो भावना एउटा मान्छेमा त आइहाल्छ नि।
अब त्यो
त्यसले गर्दा ऋण कर्ज गरेर होइन अलिकति आफूलाई दबाबमा राखेर पनि पर्व मनाउनु पर्ने हामी नेपालीहरूको त्यो त आम सोचाइ मानसिकता त्यस्तो छ नि त।
हजुर, अब सकेसम्म चाहिँ विधिपूर्वक नै गरौँ भन्ने सबैको इच्छा हुन्छ होइन। अब त्यो मेरो भनाइ चाहिँ आफ्नो गच्छे अनुसार गर्नुपर्छ, देखासिकी गरेर त अब आफैलाई डुबाएर त कुनै पनि पर्व नमनाउँदै राम्रो भयो नि होइन।
एकदम राम्रो। अब यो छठको आज मुख्य दिन भन्छौँ हामी होइन।
हजुर हजुर
अब पहिलो दिन भइगयो, दोस्रो दिन चाहिँ खराना भइगयो, आज मुख्य दिन।
हजुर हजुर एकदम हजुर
आज अस्ताउँदो सूर्यलाई अर्घ दिने गरिन्छ। यो आज मुख्य दिनमा यो अस्ताउँदो सूर्यलाई अर्घ दिनुको साथसाथै अरू के के हुन्छ?
हजुर। अब मेनली आज कस्तो हुन्छ, दिनभरि आज निराजल व्रत बस्ने, पानी पनि पिँदैन होइन। जुन व्रतालुहरू हुन्छ उहाँहरूले चाहिँ दोस्रो दिन चाहिँ दिनभरि व्रत बस्ने, नेक्स्ट डेको लागि प्रिपरेसन भनौँ न।
पहिलो दिन खाने, दोस्रो दिन दिनभरि चाहिँ उपवास भयो, बेलुका चाहिँ खिर खाने, आज तेस्रो दिन दिनभर चाहिँ
हजुर हजुर, दिनभर पानी पनि नपिकन बस्ने हो, न पानी पनि पिउनु, व्रतालुहरू पानी पनि कडा छ, त्यही भएर त यो कठोर व्रत हो क्या यो एकदम।
पानी पनि नपिउने। कडा छ है व्रत। यो के महिला पुरुष सबैले बस्छन्?
अब कम्पेरिटिभली महिलाको बाहुल्यता यसमा बढी छ, तर आजकल चाहिँ पुरुषहरू पनि व्रत बस्नुहुन्छ। अब व्रत डाइरेक्टली नबसे पनि उहाँहरूले चाहिँ अब भनौँ न घरमा सरसफाइदेखि लिएर सामानहरू घाटमा लिएर जानेदेखि लिएर हरेक प्रकारको व्यवस्था चाहिँ उहाँहरूले एकदम उहाँले सहभागिता जनाउनुहुन्छ।
हो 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 हो, कसरी सहभागी हुने हो?
आजकल चाहिँ अब पुरुषहरूले पनि व्रत बसेको पाइएको छ, धेरैजना पुरुषहरू पनि यसमा व्रत बस्नु भएको छ एकदम।
दिनभर चाहिँ व्रत बस्ने, अनि त्यसपछि
बेलुका चाहिँ अब आफूले जुन अब आज दिनभरि व्रत बस्ने प्रसादहरू बनाउने, जुन भगवान्लाई चढाउने प्रसादहरू जुन हुन्छ नि, ठेकुवा गुलगुला, आफ्नो हिसाबमा मानिसले अब कसार भयो, विभिन्न खानेकुरा परिकारहरू बनाउनुहुन्छ। अनि बेलुका चाहिँ अस्ताउँदै गरेको सूर्यजीलाई चाहिँ अब उहाँहरूले अर्घ दिनुहुन्छ भनौँ न।
यो अस्ताउँदो सूर्यलाई अर्घ दिनुको चाहिँ कारण के रहेछ?
अब कस्तो छ भन्दाखेरि मानिसले चाहिँ अब भनौँ न मानिसको नेचर कस्तो हुन्छ भन्दाखेरि खालि जुन चिज राम्रो हुँदै अब उदय हुँदै आएको त्यसलाई मात्र सम्मान गर्ने छ नि।
बलेको आगो सबैले ताप्ने होइन, बलेको आगो सबैले ताप्छन्।
त्यही भयो, हजुर त्यही भन्नु पर्यो होइन। तर हजुर
अस्ताउँदो सूर्य भनेको त यो त अब डुब्न लागेको, सिद्धिन लागेको, समाप्तितर्फ गएको होइन, शक्तिहीन भएको, त्यो शक्तिहीनको पनि महत्त्व छ, त्यसलाई चाहिँ नजरअन्दाज नगरौँ भन्ने कुराको एउटा सङ्केत हो, यो अर्थ हो।
हजुर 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 हजुर। अब एउटा आत्मसात गर्ने भनौँ न, अब जस्तै आफ्नो के के गल्ती भयो भनौँ न होइन, के के चिजबाट चाहिँ अब त्यो लोभ भयो, जस्तै यस्तो पनि भनिन्छ, जस्तै कुनै पनि बिउ चाहिँ अब नकुइकन त्यसबाट नयाँ बोट निस्किँदैन होइन, त्यस बिउ त कुहिनु पऱ्यो नि त, त्यसको लागि चाहिँ कुहिने भन्नाले त्यसरी स्प्राउट निस्किनु पऱ्यो भनौँ न होइन। त्यसले गर्दाखेरि चाहिँ अब अस्ताउँदो सूर्यलाई चाहिँ अब हामीले के भन्छौँ भन्दाखेरि जसरी चाहिँ अब आफूले अब के के गल्ती गरेको छ अथवा के के कमी कमजोरी रह्यो, समीक्षा गर्ने, हजुर रियलाइज गर्ने, हजुर हजुर हजुर
एउटा समीक्षा गर्ने, रियलाइज गर्ने, चाहे आफ्नो जीवनको काम होस्, चाहे परिवारको होस्, चाहे समाजको होस्, चाहे आफ्नो व्यक्तिगत घटनाहरूसँग जोडियो किन नहोस्, त्यसलाई चाहिँ एउटा सूर्यलाई पानी चढाउँदै होइन, अर्घ दिने भनेको सूर्यलाई पानी चढाउने त हो नि।
हजुर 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 अर्घ दिँदै हजुर आज त्यसरी हजुर त जल चढाउने। अब हरेक सामानहरू जुन जति पनि सामग्री हुन्छ त्यसलाई पालै पालो पानीमा डुबाएर सूर्यजीलाई अर्घ नै दिन्छ, त्यो पानी चढाउने जस्तै भयो भनौँ न।
त्यो पानीमै गएर चाहिँ किन हो खास?
अब कस्तो छ
जमिनमै उभिएर आफ्नो घरको छतबाट गर्दा पनि त हुन्थ्यो होला।
अब त्यो यो भनौँ न जुन पञ्चतत्त्व जुन छ नि, पञ्चतत्त्व चाहिँ अब पञ्चतत्त्व भने आगो पानी सबै भयो नि त होइन। त्यो यो सबै पञ्चतत्त्वहरू मिलेर यो हुने हुनाले पानी त चाहिन्छ नि, आवश्यकता नै हो। इभन लास्ट इयर अब हाम्रो लकडाउन हुँदाखेरि जलचर अब जुन भनौँ न जलस्रोत नजिकै जहाँ जे छ, खोला भयो खोला भयो, पोखरी भयो पोखरी, ताल तलाई या जे छ पानीको स्रोतमै बसेर गर्नुपर्ने यो चाहिँ नियम नै बनाइएको छ होइन।
यसो नदी किनारमै जानुपर्ने, पोखरीमै जानुपर्ने कारण छ।
अब यसबाट कस्तो हुन्छ भन्दाखेरि अब लास्ट टाइम इभन लकडाउन हुँदाखेरि पनि कस्तो भएको थियो नि, मान्छेले कौसीमै त्यो पानीको गरेर भए पनि गर्नुभयो, किनभने त्यो पानी त हजुर कोरोनाको बेलामा हो, त्यसरी गर्नै पर्ने नियम जस्तो भनौँ न आगो पानी होइन, आगो पानी त्यो चाहिँ आवश्यक हाम्रो जीवनको अपरिहार्य चिज भयो नि त, किनभने अब आगोबाट हामी शक्ति पाउँछौँ, जीवन चलेकै यही सबै पञ्चतत्त्वले गर्दा पनि भन्नु पर्यो।
हो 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 हो, कोरोनाको बेलामा हो, याद छ हामीलाई। हो, परिस्थितिहरू जस्तो भन्यो। अब यो अस्ताउँदो सूर्यलाई अर्घ दिने बेलामा सूर्यको आराधना त फेरि पनि हुने नै भयो, त्यो बेलामा कस्तो गीतहरू गाइन्छ?
हजुर अब अस्ताउँदो भन्दा म त्यो घाटमा लाने बेला चाहिँ एउटा ऊ छ, म भन्छु है,
हजुर,
म हेरेर भनौँ है।
अवश्य, एकदम।
ओके ओके। कहाँ सही बाँस के बहङ्गिया, बहङ्गी लचकत जाए, बहङ्गी लचकत जाए, होइन बलम जी को हरिया, बहङ्गी घाटे पहुँचाए, बहङ्गी घाटे पहुँचाए। काँचही बाँस के बङ्गिया, बहंगी लचकत जाए, बहंगी लचकत जाए, बाटे जे पूछेला बटोहिया, बहंगी केकरा के जाए, बहंगी केकरा के जाए, हुनवे जे बारी छठी मैया, बहंगी उनके के जाए, बहंगी उनके के जाए, काचही बाँस के बहंगिया, बहंगी लचकत जाए, बहंगी लचकत जाए। यो चाहिँ अब जस्तो बेलुका अब अस्ताउँदो सूर्यलाई अर्घ दिन जाने बेला जुन हामी घरमा भएको सबै पकवानहरू घाटसम्म जाने बेला, हजुर हजुर, बाटोमा गाइने भनौँ न।
घरबाट हामी अर्घ दिन जाने बेलामा बाटोमा गाइने गीत हो यो, सबैले सामूहिक रूपमा।
अब यो कहाँ लगभग सामूहिक रूपमा अब यस्तो हुन्छ, जस्तै अब आफ्नो लोकल कम्युनिटी अनुसार फरक फरक गीत पनि हुनसक्छ होइन। यसमा त अब विविधता त धेरै, अब हाम्रो कला संस्कृतिमा विविधता भएको, हजुर हजुर, फरक फरक, हजुर फरक फरक भाषा नै फरक छ, आफ्नो लोकल ल्याङ्ग्वेज हुन्छ।
हो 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 हो, भोजपुरीको एउटा, मैथिलीको अर्को पनि होइन, विभिन्न त्यहाँ त कला संस्कृति भाषा नै फरक छ।
अब यसमा चाहिँ कस्तो नि बाँस, अब यो अब हामीले चाहिँ अब जुन बाँसको खाँचाहरू हुन्छ त्यसमा चाहिँ सामग्रीहरू घाटसम्म लान सजिलो भयो नि त, त्यो लिएर जाम, अब त्यहाँ चढाम, अनि बाटोमा चाहिँ कसको लागि हो भनेर बटुवाले सोध्ने, यो चाहिँ छठी माताको लागि हो, यसरी यसरी चाहिँ अब यो लोकल रूपमा चाहिँ यो गीतहरू यसरी गरेको छ।
एकदम एकदम। अनि अब अस्ताउँदो सूर्यलाई अर्घ दिइसकेपछिको प्रक्रिया के हो?
अब कस्तो हुन्छ भन्दाखेरि अब जस्तै कसैले भाकल गर्नुभएको छ भने उहाँहरूले चाहिँ अब घरदेखि नै घिस्रेर पुरै घाटसम्म जानु पनि हुन्छ, जस्तो हुन्छ नि एउटा मेरो भाकल पुरा होस् भन्नेलाई। अनि अब कोही कोही चाहिँ अब त्यहाँ जानुहुन्छ, अब त्यहीँ रातभरि त्यहाँ अब पूजा अर्चना गरिसकेपछि सामग्रीहरू जस्तै अब घाटमा लग्दाखेरि चाहिँ विभिन्न सामग्रीहरू लगिन्छ होइन, जस्तै माटोको विभिन्न कलसाहरूदेखि लिएर माटोको हात्तीहरू पनि प्रयोग गरिन्छ। जस्तै अब के पनि भनिन्छ भन्दाखेरि जस्तै अब कसैको भाकल पुरा भएको छ भने माटोको चाहिँ हात्ती उहाँले चाहिँ त्यो दिन स्थापना गर्नुहुन्छ भनेर भाकल पुरा भएको छ।
ए भाकल मात्र गर्ने होइन कि पहिला पहिला भाकल गर्दाखेरि जसका भाकलहरू पुरा भएका छन् उसले त्यो पुरा भएको चिज पनि त्यहाँ प्रक्रिया पुरा गर्ने भयो।
हजुर हजुर, एकदम एकदम एकदम। यो कस्तो छठीमा धन्यवाद धन्यवाद गरेको, हजुर हजुर त्यस्तो हो।
छठी मातालाई चाहिँ आफ्नो खुसी हर्षपूर्वक धन्यवाद ज्ञापन गर्ने भयो।
अनि अब त्यहाँ हजुर अब त्यो अब उहाँले प्राप्ति गरिसकेपछि चाहिँ भनौँ न त्यो अनुसारको उहाँले भगवान्लाई अब धन्यवाद पनि भन्नुभएको भनौँ न।
जे चिज म दिउँला भनेको थियो त्यो चाहिँ चढाउने भयो।
त्यसरी त्यो रातभरि अब जागराम बसेर रातभरि भजन कीर्तन गाउने पनि हुनुहुन्छ। कोही कोही चाहिँ अब बेलुका अब सन्ध्यामा गएर अब अस्ताउँदो सूर्यलाई पूजा गरिसकेपछि चाहिँ उहाँहरू घर पनि फर्किनुहुन्छ। अनि next day early in the morning हुन्छ हुन्छ त्यहाँ रातभरि सो इच्छा अब आफ्नो कस्तो पाएक पर्छ, आफूले कस्तो पाएक पर्छ होइन।
ए त्यही रातभर त्यहीँ बस्ने पनि हुन्छ? ए घर उसको सोइच्छा, सजिलो के हुन्छ? हो हो हो
अब कतिजना घाटमै जानुहुन्छ, त्यहीँ बस्नुहुन्छ, त्यो रातभरि अब गीत गाएर अब ग्रुपमा महिलाहरू ग्रुपमा बसेर गीत गाउने त्यस्तो पनि गर्नुहुन्छ, जागराम पनि बस्नुहुन्छ होइन।
हो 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 है।
अब कतिजना अब भनौँ न अब चढाइसक्यो अर्घ दिइसकेपछि घरमा आउनुहुन्छ, अनि घरमा आइसकेपछि भोलिपल्ट बिहानै अब सूर्योदय सपोज 6 बजे छ भने 1 घन्टा अगाडि नै घाटमा पुगिसक्नुहुन्छ क्या।
साँझ चाहिँ अब आज साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिने भयो, अब भोलि बिहान चाहिँ उदाउँदो सूर्यलाई अर्घ दिने भयो होइन।
हजुर हजुर, उदाउँदो सूर्यलाई अब त्यो त नयाँ अब उमङ्ग भनौँ न, उदाउँदो एकदम एकदम,
हामी अस्ताइरहेको कुराको पनि सम्मान गर्छौँ, त्यसो पनि पूजा आराधना भक्ति गर्छौँ र उदाउँदो चिजलाई त सबैले गर्ने नै भयो होइन।
हजुर हजुर, गर्ने नै भयो होइन। हजुर हो त्यसरी।
उदाउँदो केही छ, त्यसको विधिहरू छ उदाउँदो सूर्यलाई अर्घ दिँदाखेरिको?
अब उदाउँदो सूर्यलाई अर्घ दिँदाखेरि चाहिँ मेनली चाहिँ यो अब जुन आफूले जुन जुन प्रसादहरू जुन बनाएको छ त्यो अर्घ दिइन्छ, दुधको पनि अर्घ दिइन्छ, आफ्नो गच्छे अनुसार अब भनौँ न जे चढाउँदा पनि हुन्छ। तर प्रायः जसो मानिसले चाहिँ दुध, काँचो दुध है उहाँको चाहिँ अर्घ दिनुहुन्छ, जलको भइहाल्यो, दुध पोखेर हजुर हजुर नदी तलाउमा बगेर जान्छ।
ए दुध यसरी पोखेर, यसरी पोखेर त्यो चाहिँ नदी तलाउमा बगेर जाने भयो।
त्यसरी दुध, काँचो दुधको पनि अर्घ दिइन्छ, जलको त भइहाल्यो। अब जुन सामानहरू सामग्रीहरू आफ्नो जे जे छ त्यो पालै पालो टर्न वाइज के पानीमा डुबाउँदै भगवान्लाई अर्घ दिँदै टर्न वाइज जुन आफूले के के ल्याएको छ घरबाट पकवानहरू कुनै ल्याएको छ त्यो।
जलको त भइ नै हाल्यो। त्यो सबै जानुपर्छ कि घर परिवारको कुनै एकजना गए हुन्छ?
अब यस्तो छ, अब मेन त व्रतालु हो, तर यो परिवारहरू सबैजना मिलेर यो कुनै पनि व्रत सम्पन्न हुन्छ
व्रतालु अब घरको वयस्क महिला पुरुषले कि बालबच्चा पनि केटाकेटीले पनि गर्दा हुन्छ?
जरुरी छैन, आफ्नो इच्छा त्यस्तो यही गर्नुपर्छ भन्ने छैन।
ए
जस्तो घरको बुहारीहरू भयो, छैन छैन छैन, आफ्नो इच्छा अनुसार।
बन्देज छैन यो।
तर कस्तो छ भन्दाखेरि यो व्रत चाहिँ जस्तो मान्छेले खेलाची रूपमा लिन्छ नि, यसपालि गरौँ अर्को पालि नगरौँ, त्यो चाहिँ गर्न पाइँदैन।
हो हो, ए
यो गरेपछि कन्टिन्यू नेक्स्ट जेनेरेसनलाई चाहिँ ट्रान्सफर हुनैपर्छ, यो चाहिँ त्यसरी मान्यता छ।
तर कोही रोगी छ, बिरामी छ, सन्चो छैन भने त उसलाई माफ हुने भयो नि।
त्यो अवस्थामा चाहिँ उहाँले नगरेर अरूलाई गराउन सक्नुहुन्छ, मेरो यो गरिदेऊ भनेर त गर्न सकिन्छ।
उसको सट्टामा अब सकेन भने त के गर्ने त?
उसको सट्टामा। अब जस्तै जुठो हुँदा पर्दाखेरि मात्रै यो नगर्ने भनौँ न, कसै गर्न जुठो, अदरवाइज चाहिँ यो कन्टिन्यू नै हुन्छ र यसको नियमअनुसार चाहिँ भनौँ न अब एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा चाहिँ ट्रान्सफर गर्नुपर्छ भन्ने चाहिँ यसको नियम चाहिँ त्यस्तै छ।
कल्चर नै हाम्रो transfer from one generation to another generation होइन?
हजुर, जस्तै हुन्छ नि मान्छेले अब खेलाची रूपमा यो वर्ष लिऊँ अर्को वर्ष नगरौँ, जुन एउटा खेलाची रूपमा चाहिँ गर्न पाइँदैन, नियम चाहिँ कडा छ क्या यसको, फ्रम the beginning नै अब यसको चाहिँ ऊ चाहिँ गर्नुपर्ने छ।
ए सकुन्जेल आफैले गर्ने, सकेन अरू कसैलाई अनुरोध गर्ने।
सकुन्जेल अरू कसै फ्यामिली मेम्बरमा अब भनौँ न एकजनाले नसके अर्कोले गरिदिने त्यस्तो पनि हुन्छ।
अब यो उदाउँदो सूर्यलाई अर्घ दिँदाखेरिको अस्ताउँदोको त अघि नै यहाँले नमुना दिइहाल्नुभयो।
हजुर हजुर।
अब उदाउँदो सूर्यलाई अर्घ दिँदाखेरिको हाम्रो गीत कस्तो हुन्छ?
अब कस्तो हुन्छ भन्दाखेरि अब 36 घन्टा व्रत बसिसकेका हुन्छ। अब उदाउँदो सूर्यको चाहिँ हाम्रो चाहिँ त्यो के भन्छ पारण भन्छ क्या त्यो दिनलाई चाहिँ। अब कुनै पनि व्रतको नेक्स्ट डे जुन हामी खान्छौँ त्यसलाई पारण गर्ने भनेर भन्छौँ।
ए भोलि पारण भयो।
पारण, हजुर भोलि पारण। अनि त्यो पारणमा चाहिँ अब भनौँ 36 घन्टा व्रत बसेको महिलाहरूलाई चाहिँ एकदम अब छिट्टो सूर्य निस्किँदै हुन्थ्यो होइन, उदाइदिए हुन्थ्यो भन्ने एउटा चाहिँ हुन्छ है। अनि त्यसपछि छिट्टै सुरज भगवान् निस्किनु भनेर गीत हुन्छ क्या, म त्यो एउटा चाहिँ गाउँछु ल।
ए ए छिटो उदाइदिनुहोस्, छिटो आइदिनुहोस्, हामी तिम्रो प्रतीक्षामा छौँ।
छिटो उदाइदिनु, छिटो आइदिनु, हजुर प्रतीक्षामा छौँ भन्ने हुन्छ है। ल है त एउटा म हल्का एउटा वान प्याराग्राफ मात्रै है।
हजुर एकदम।
उगहे सूरज देव भेल भिन सरवा, अरग के रे बेरवा, पूजन के रे बेरवा हो। उगहे सूरज देव भेल भिन सरवा, अरग के रे बेरवा, पूजन के रे बेरवा हो। बड़े की पुकारे देव दुनु कार जोरवा, अरग के रे बेरवा, पूजन के रे बेरवा हो। यो चाहिँ अब सूर्य भगवान् तपाईँ उदाउनुहोस् होइन, तपाईँ उदाउनुहोस् बिहान भेन्सरुवा भनेको चाहिँ बिहान होइन, बिहान भयो अब तपाईँ उदाउनुहोस्, हामीलाई चाहिँ अब पूजा गर्न अब ढिला बेर भनेको ढिला भयो, अर्घ दिन चाहिँ ढिला भइसक्यो, छिटो उगाउनुहोस् भनेर चाहिँ यसरी महिलाले चाहिँ प्रार्थना गर्छन् भनौँ न।
अब एउटा के छ भने जस्तो एक किसिमका मान्छेहरूलाई त कुन समयमा कस्तो किसिमको आराधना गर्ने, कस्तो गीत गाउने भन्ने थाहा हुन्छ, तर सबै त्यहाँ गएका व्रतालुहरूलाई त थाहा हुँदैन होइन?
हजुर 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 हजुर
यसको ज्ञानको प्रसार, जस्तो गीत सङ्गीतको त्यसमा प्रयोग कतिखेर कहाँ के भन्ने चिजहरू चाहिँ कतिको जानकार छन् यसमा चाहिँ मान्छेहरू?
हजुर। अब कस्तो छ भन्दाखेरि यो लोकल कम्युनिटीमा अब लोकल पिपलहरूले मनाउनु हुँदाखेरि उहाँहरूलाई लगभग जानकारी चाहिँ हुन्छ, जानकारी नभएकोहरूलाई पनि जेनेरेसन हजुर हजुर यस्तै हजुर जेनेरेसन टु जेनेरेसन यो ट्रान्सफर भएकै छ, सिकिने भयो।
हजुरबाबाट बाबुआमाले सिक्ने भए, बाबुआमाबाट छोराछोरीले सिक्ने भए, जोस चाहिँ यो हुँदै हुँदै गइसक्ने भयो, यो स्वतःस्फूर्त रूपमा सिकिने भयो यो।
अब सपोज होइन, अब अहिले त कस्तो छ भने हामीले देखेकै छौँ, अब यो तराई समुदायमा मात्रै, तराईको मधेसी समुदायमा मात्रै सीमित नभएर यहाँको अब हाम्रो काठमाडौँकै पहाडी समुदायका व्यक्तिहरूले पनि यसको महत्त्व बुझेर पूजा अर्चना गर्नुहुन्छ
अहिले त के हिन्दू, के मुस्लिम, के जैन होइन, सबै धर्मका, सबै संस्कृतिका, सबै समुदायका मानिसहरू छठ मनाउँछन् नि।
है। हजुर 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 हजुर।
यो निकै समावेशी पनि देखिन्छ है, समानता छ, समावेशी छ यसमा।
अब समावेशी छन् एकदम एकदम। अब धार्मिक सहिष्णुता नै छ भन्दा पनि भयो, किन हरेक धर्मका व्यक्तिले यो मनाउनुहुन्छ। जसरी सूर्यले अथवा प्रकृतिले कसैलाई भेदभाव गर्दैन, न धनी न गरिब न फलानु जात न यो जात हुन्छ नि, कसैलाई पनि जसरी विभेद गर्दैन त्यसरी यो पर्वले पनि कसैलाई विभेद गर्दैन।
हामी कहाँ त अब कुनै चाडपर्वहरू भयो भने धर्मसँग जोडिन्छ नि, हिन्दू धर्मावलम्बीहरूले मनाउने, मुस्लिम धर्मावलम्बीहरूले धुमधामका साथ मनाउने भनेर यसरी आउने गर्छ नि।
हजुर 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 हजुर
तर छठ नै यस्तो पर्व हो जो सबै धर्मले मनाउँछन्, सबै संस्कृतिका मानिसले, सबै समुदाय, सबै भेग होइन।
हजुर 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 सबैले मनाउनुहुन्छ। जसरी भने नि, जसरी सूर्यले कसैलाई विभेद नगरे जस्तै यो पर्वले पनि कसैलाई विभेद गर्दैन, सबैजनाको। किनभने अब सूर्यले गर्दाखेरि मैले अघि पनि भने लाइफ जुन छ जुन यहाँ एक्जिस्ट भएकै सूर्यले गर्दाखेरि भयो होइन। अब सूर्यको अब प्रकाश र तापले गर्दाखेरि त यो चलेको सृष्टि चलेको छ भन्दा भयो होइन।
हो
अनि त्यो हुँदाखेरि चाहिँ अब सबैले पनि यसको आस्था, सूर्यप्रति जुन आस्था चाहिँ सबै धर्मको छ, जसले गर्दा धार्मिक सहिष्णुता पनि यसमा कायम भएको छ। विभिन्न व्यक्तिहरू विभिन्न अब जस्तै इभन अब भनौँ न जस्तै पहाडी समुदायका व्यक्तिहरू पनि उहाँले अब छठ गरौँ न त भन्दाखेरि उहाँलाई मधेसी समुदायका व्यक्तिले सघाइराख्नु भएको छ क्या, यो यसरी गर्ने यो यसरी गर्ने
हो हो। नत्र त यो त मधेसी समुदायलाई मात्रै मनाउने पर्वका रूपमा केही वर्ष अगाडिसम्म चिनिन्थ्यो।
थियो। हजुर हजुर एकदम एकदम पहिला त्यस्तो थियो।
छठ भनेपछि मधेसी समुदायको होइन। अब त्यसमा गीत सङ्गीत प्रयोग हुने पनि यहाँले अघि भने जस्तै भोजपुरी र मैथिली भाषाको मात्रै हुने भयो।
हजुर हजुर भोजपुरी मैथिली अवधि हजुर यो चिजहरू छ।
अब फरक समुदायको मानिसले छठ मनाउँदाखेरि पनि यही गीत गाउनुपर्ने होला।
कि उनीहरूले आफ्नो भाषामा चाहिँ त्यसलाई बनाउन पाउने भए परिमार्जन हुँदै जाने भयो?
अब यस्तो छ, अब भगवान्लाई पूजा अर्चना, हजुर हजुर, अब भगवान्ले पूजा अर्चना गर्दाखेरि त आफ्नै भाषामा गर्दा नि केही फरक परेन, यो गाउनै पर्छ भन्ने छैन नि त होइन।
छैन छैन।
एउटा आस्था हो, भगवान्प्रति एउटा आस्था हो, जुन विधिहरू उहाँले पुरा गर्नुभयो भने त भइहाल्यो नि। अब त्यही गीत नै गाउनुपर्छ भन्ने छैन, त्यो त लोकल कम्युनिटीमा हुने हो यो गीतहरू त।
अब यो उदाउँदो सूर्यलाई अर्घ दिइसकेपछि त्यसपछि चाहिँ छठकै समापनतर्फ जाने हो,
हजुर, लगभग समापन नै भन्दा भयो।
त्यसपछि के हुन्छ?
त्यसपछि नर्मली अब हाम्रो त्यो दिन चाहिँ फ्रेस खानाहरू नै खाइन्छ। अब किनभने अब मेन त अब व्रतालुहरूले चाहिँ अब आफ्नो गच्छे अनुसार कसैले सर्बत खानु होला, कसैले चिया खानु होला भनौँ न, कसैले सादा पानीले नै अब आफ्नो व्रत चाहिँ अब सकाउनुहुन्छ। त्यसपछि अब खानपिन नर्मल खानपिन त्यसरी हुन्छ।
त्यसपछि पर्व सकियो।
लगभग पर्व सक्यो, हामीले पर्वलाई बिदाई गऱ्यो भनौँ न, अर्को वर्षलाई बोलाएर होइन, अर्को वर्षमा चाहिँ फेरि गर्ने बाचाका साथ त्यसरी।
यो यसमा केही तपाईँले परिवर्तन पाउनु भएको छ, परिमार्जन हुँदै गएको? किनभने त समाज त गतिशील छ होइन, मनाउने तौर तरिकाहरू फरक छन्, मान्छेको जीवनशैली फरक छ।
हजुर हजुर हजुर,
हिजो महोत्तरीमा बसिरहेको मान्छे आज काठमाडौँमा बस्छ, पोहोर साल हामीले छतमा होइन ताल तलैया बनाएर मनाए जस्तै हो होइन परिस्थितिले गर्दा।
छ छ, हजुर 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 हजुर।
अब यो भावनाले यसको विधिमा, यसको मनाउने तौर तरिकामा केही भिन्नताहरू परिमार्जन हुँदै गएको छ छठ?
अब कम्पेरिटिभली तपाईँले भने जस्तो पहिला चाहिँ मानिसहरूसँग अलिकति फ्री टाइम पनि थियो होइन, जस्तै फ्री टाइम पनि थियो, जसले गर्दाखेरि चाहिँ उहाँहरूले अब विधि विधानहरू एकदम धेरै हुन्थ्यो नि। अहिले चाहिँ विधि विधानहरूलाई कम्पेरिटिभली नछोडिकन सकभरि गर्ने प्रयास गरिन्छ होइन। जस्तै अब भनौँ जुन यो जुन अब जुन हाम्रो चौथो दिनदेखि जुन अब सातौँ दिनसम्म जुन मनाइन्छ नि होइन, सप्तमीसम्म मनाइन्छ, त्यो सकभरि सबैजनाले गर्छौँ, सकभरि छोडिएको छैन। अब यो चाहिँ हुनसक्ला भनौँ न अस्ति गरे जस्तै लकडाउनको टाइममा अब ताल तलैयामा नगएर जलस्रोत नगएर त्यो पानीमै त्यो ट्याङ्की बनाएर भनौँ न त्यसरी पनि पूजा गरिन्छ।
हो हो हो,
अब त्यो त अब परिस्थिति अनुसार गर्ने भयो।
यसको व्यापकता जे होस् बढ्दै गएको छ।
बढ्दै पहिलाभन्दा अब पहिला भने तपाईँले नै भन्नुभयो कि अब यो चाहिँ तराई समुदायमा मात्रै यो थियो भने व्यापक, अहिले चाहिँ पहाडी समुदायहरू पनि यसप्रति आकर्षित हुनुहुन्छ, उहाँहरूले पनि तराई वासीहरूसँग मिलेर एकदम अब चिनिँदै गइरहेको छ, पहिलाभन्दा अझ भनौँ नि त बढ्दै गइरहेको छ, म चाहिँ त्यसरी फिल गर्छु।
अब यो सबैको साझा पर्वका रूपमा चिनियो होइन। अब यो जनस्तरबाट स्वतःस्फूर्त रूपमा मान्छेले मनाउनु एउटा कुरा रह्यो अरू समुदायकाहरूले पनि, तर यसलाई सरकारी स्तरबाटै ल है सबैले मनाउनुपर्छ, यो हाम्रो साझा पर्व हो, यो हाम्रो पहिचानको कुरा हो भनेर अब अहिले त देशभर सरकारै सरकार छन्, स्थानीय तहका सरकार, प्रदेश सरकार, केन्द्र सरकार।
हजुर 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 हजुर
केन्द्र सरकारले नीतिगत रूपमै छठ पर्वलाई यो हामी सबैको साझा पर्व हो, सबैले मनाउनुपर्छ भन्ने हिसाबले केही नीतिगत निर्णय गरेर अगाडि बढ्यो भने कस्तो होला?
हजुर हजुर, त्यो त झनै राम्रो हुन्छ, त्यो त झनै राम्रो हुन्छ। तर पनि अब सबै समुदायमा भनौँ न, अब जस्तै अब अघि हामीले कुरा गरेको हरेक जात धर्म सबै मान्ने व्यक्तिले बनाउनुहुन्छ, तर अब तराईतिर चाहिँ त्यो बढी व्यापक छ, सहरतिर अथवा काठमाडौँ साइडतिर भनौँ न होइन, पहाडी समुदायतिर त्यो अझै त्यति व्यापक भइसकेको छैन। त्यो हुँदाखेरि फेरि धर्मनिरपेक्ष राष्ट्र भइसकेको अवस्थामा सरकारले यो भन्दाखेरि चाहिँ अलिकति त्यसमा विवादित पनि हुन सक्ला होइन, हुन त हो, तर हजुर हजुर
हो हो हो, तर यो सबै धर्मको भयो नि त, सबै धर्म संस्कृतिको भएपछि धर्मनिरपेक्षताले खासै असर गर्ला जस्तो भएन,
होइन भएन त मान्छेप्रति त्यो आस्था त आउनु पर्यो नि त, सबैजनामा त्यो आस्था त बाध्यकारी हुनु भएन, त्यो त आफ्नो फ्रिडम हो होइन, जसरी गर्न सकिन्छ, जसलाई इच्छा लाग्छ उहाँहरूले गर्ने।
बाध्यकारी हुनु भएन।
हामीले अब कम्पलसरी तपाईँ गरौँ भन्दाखेरि चाहिँ त्यो अलिकति अब ह्युमन राइटतिर पनि जाला कि।
हो हो हो, यो धर्म संस्कृतिका नाममा भयङ्कर राजनीति हुन्छ हाम्रो देशमा, कसरी हेर्नुहुन्छ?
अब हाम्रो देशको राजनीति नै अब डामाडोल भएको अवस्थामा कतिपय अवस्थामा यो भएको छ, यसलाई मिसयुज पनि गरिएको छ होइन, धर्मको नाममा भनौँ न। अब कम्पेरिटिभली जस्तो अब सानो कुरा गरौँ, जस्तै आज चाहिँ सार्वजनिक बिदा दिएको छ होइन, तर छठ त आज सकिँदैन, भोलि बिहान पनि अब उदाउँदो सूर्यलाई पनि हामीले अर्घ दिन्छौँ नि त।
हो हो हो,
खासमा आज र भोलि हुनुपर्ने, तर अब दुई दिन दिनुपर्ने।
2 दिन दिनुपर्ने है।
अब स्थानीय सरकारले प्रदेश नम्बर 2 मा भनौँ न दिनुभएको भोलि
आज बिदा दियो, अब दिनभरि छठमा चाहिँ मस्त भएका त्यसमा लागेका मान्छेहरू भोलि त कार्यालय जान सक्दैनन्, बिहान सूर्यलाई अर्घ दिनुपर्नेछ, नदी किनारमै बस्नु छ।
अनि 36 घन्टा, हजुर 36 घन्टा व्रत बसेको महिलाहरू सब उहाँहरू पनि जब होल्डर हुनुहुन्छ भने त उहाँहरूलाई त भोलि गाह्रो हो।
हो हो हो।
जस्तै अब 36 घन्टा अब हामीले तिजमा पानी नखाइकन अब 24 घन्टा व्रत बस्दाखेरि त भोलिपल्ट खाना खाँदाखेरि यस्तो खाना लाग्ने हुन टायर्ड फिल हुने, अब टायर्डनेस त छ नै, यसमा काम पनि धेरै हुन्छ, मिहिनेत पनि धेरै छ। त्यो हुँदाखेरि 2 दिन चाहिँ सार्वजनिक बिदा दिँदाखेरि चाहिँ अझ त्यो पार्टिकुलर जो मनाउनुहुन्छ उहाँहरूलाई चाहिँ झन् सजिलो चाहिँ हुन्छ।
केन्द्र सरकारका लागि यो सुझाव भयो। अब खास गरी अब अघि नै हामीले भने जस्तो तराई भेगका मानिसहरूका निम्ति त झन् यो अन्योन्याश्रित सम्बन्ध भएको गजबको पर्व भयो।
हजुर एकदम, हजुर हजुर
प्रदेश 2 ले चाहिँ छठका निम्ति कतिको उसले महत्त्वमा राखेको देखिन्छ?
हजुर
तपाईँले भने जस्तो 2 दिन उसले बिदा दिन सक्छ नि त जतिमा।
हजुर हजुर दिएको छ भने मैले सुनेको छु। प्रदेश नम्बर 2 ले चाहिँ अब भनौँ स्थानीय सरकारले चाहिँ 2 दिन चाहिँ बिदा दिनुभएको छ। म I might be रङ है, हुनसक्छ, तर मैले सुन्दाखेरि प्रदेश नम्बर 2 मा चाहिँ 2 दिन बिदा दिएको छ भनेर म त्यसरी सुनेको छु। अब प्रदेश नम्बर 2 को स्थानीय सरकारले महत्त्व नदिने त कुरै भएन त्यो त उहाँहरूको स्थानीय पर्व नै भयो। उहाँले महत्त्वको साथ हेर्नु भएको छ, ताल तलैयादेखि लिएर जुन सरसफाइको काममा पनि उहाँहरू लाग्नु भएको छ। अब त्यहाँ गएर बुक गर्नुपर्ने, जस्तो कोही त्यहाँ रातभरि बस्नुहुन्छ होला, उहाँहरूको लागि व्यवस्था गर्नेदेखि लिएर त्यहाँको स्थानीय समुदाय।
यो चाहिँ पर्व मनाउनुको निम्ति नदी ताल तलैयाको कोही अभाव भएको छ कि? किनभने पहिला काठमाडौँमा रानी पोखरीमा हामी देख्थ्यौँ होइन, भूकम्पले क्षतिग्रस्त बनाएपछि एउटा अवस्था थियो, तर अब अहिले त रानी पोखरी जस्ताको तस्तै बनिसकेको छ।
हजुर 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 हजुर
तै पनि रानी पोखरीमा छठ मनाउन पाइएन होइन, केही दुःख छ लागेको छ, गुनासो छ कि?
बनिसकेको छ। हजुर, पाइएन। दुःख त अभियसली छ होइन। अब कति वर्षदेखि त्यही मनाइरहेको, जस्तो हामी पनि अब जान्थ्यौँ होइन, बेलुका अब त्यहाँ यसो केही नभए एक राउन्ड यसो घुमेर सबै ठाउँमा गर्छौँ। अब हामी त म त पश्चिमको भएँ, पश्चिममा चाहिँ त्यस्तो भव्यताका साथ गरिँदैन, जुन अघि नै मैले तपाईँलाई भने कपिलवस्तु, हजुर मेरो घर चाहिँ कपिलवस्तु, त्यस्तो भव्यताको साथ गरिँदैन जुन पूर्वमा गरे जस्तो।
पश्चिम बङ्गाल तपाईँको कपिलवस्तुतिर
तर पनि एउटा हाम्रो जुन भगवान्प्रति एउटा जुन आस्था चाहिँ छ होइन, बेलुका हामी जान्थ्यौँ रानी पोखरी, कमल पोखरी, कता कता छ हामी त्यो जान्थ्यौँ। यसपालि चाहिँ अब रानी पोखरीमा मनाउन नपाउँदा अलिक खिन्नता चाहिँ महसुस भएको छ, सबैलाई भएको छ यो चाहिँ एकदम एकदम।
रानी पोखरीमा जुन एउटा आनन्द प्राप्त हुन्छ त्यो चाहिँ त्यो आनन्द प्राप्त हुन पाएन, अन्य ठाउँ जानु पर्यो, अनि अलिकति खिन्नता भयो।
हजुर हजुर, अनि अलिकति खिन्नता चाहिँ भयो।
अब जाँदा जाँदा अर्को एउटा छठी माताको गीत सुनौ अनि छुट्यौँ,
छठी माताको गीत।
जुनसुकै भए पनि हुन्छ,
ओके
अघि नै गाउनुभएको प्रारम्भमा जो गाउनुभएको थियो त्यही गाउँदा पनि हुन्छ।
हजुर, ए हुन्छ ल। अब यो चाहिँ अब अघि चाहिँ मैले चाहिँ सुरुमा अब मेरो मात्र अरज सुन्नु भनेर भनेको थिएँ, अब यसमा चाहिँ सबैको अरज सुन्नु भनेर चाहिँ मैले यसरी रिक्वेस्ट गर्छु है।
एकदम
ल, सुनली अरजिया हमार हे छठी मैया, सुनली अरजिया हमार, सुनली अरजिया हमार हे छठी मैया, सुनली अरजिया हमार। चारो पहर हम जल थल सेले, चारो पहर हम जल थल सेले, सेले चरनिया तोहार हे छठी मैया, सुनली अरजिया हमार, सुनली अरजिया हमार हे छठी मैया, सुनली अरजिया हमार। अब यसमा चाहिँ मेरो मात्र होइन कि जति पनि व्रतालु छन् नेपालभरिका, अब यो चाहिँ विशेष अब इन्डियामा पनि मनाइन्छ, बिहार युपीतिर पनि मनाइन्छ, हरेक ठाउँका जति पनि व्यक्तिहरूले छठ मान्नुहुन्छ उहाँहरू सबैजनाको चाहिँ इच्छा चाहिँ छठी माताले पुरा गरून् भन्ने यही कामना गर्दछु।
हुन्छ हुन्छ। साह्रै व्यस्त हुनुहुन्थ्यो छठको समयमा पनि, झन् अझ महिलाहरू तपाईँ त साह्रै व्यस्त हुनुहुन्थ्यो, आइदिनु भयो, धेरै जानकारी गराइदिनु भयो, मनोरञ्जनपूर्ण गीतहरू पनि सुनाइदिनु भयो, हार्दिक धन्यवाद।
हजुर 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 हजुर, हस्, मलाई पनि जानकारी भएअनुसार मैले यहाँ प्रस्तुत गर्न पाएँ, त्यसको लागि चाहिँ हजुरलाई पनि धन्यवाद। हस् त, नमस्ते।
हस् हस्।
हस्।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग सांस्कृतिकर्मी सपना श्रीवास्तव हुनुहुन्थ्यो। आज हामीले छठको सेरोफेरोमा रहेर उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा प्राइम संवाद आज यहीँ सकिन्छ। सबैलाई बिदा दिनुहोस्। नमस्ते।